ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर।
गाडी भइसक्यो, अब घर हुँदैछ
त्यही नै हो, गाडी भइसक्यो, घर हुँदैछ, त्यसपछि लक्ष्मी भित्राउने।
भनेपछि वैशाखतिर हो कि क्या हो?
हेरौँ अब नेक्स्ट इयर के हुन्छ।
घर बनाएको साल हुँदैन।
होइन तपाईँहरू प्लान गर्नुहोस् के हो, तपाईँहरू सल्लाह गर्नुहोस् के गर्ने, पल्ची यसो गरौँ, म साँच्चीको मान्छु म, तपाईँहरूले यो गरौँ त्यो गरौँ भन्नुहोस्।
ए हो,
विशालको गीत छाडा गीत होला यार विशालको फेरि भन्ने टाइपको कुरा दाइले जोड्नु भएको रहेछ है। अब यसो दाइले त कलर
त्यो पनि सुन्यौ?
ए ला,
होइन, मैले के भने मलाई चाहिँ यस्तो डिरेक्टरबाट धेरै गीतहरू आउँछ। होइन होइन,
जीवनसाथी।
हुन्छ पल्जीको
सायद लभ म्यारेज हुन्छ होला,
वाउ, लभ म्यारेज।
तयार छैन अहिले।
हजुर
यो चाहिँ मेरो सपना थियो मेरो। म चाहिँ काठमाडौँ आएको 20 वर्ष भयो होइन,
खुसीको कुरा है।
हजुर,
20-21 वर्ष भएछ काठमाडौँ आएको। म आएको वर्षदेखि नै सपना थियो कि, अनि सपना थियो प्रत्येक दिन मैले चाहिँ सधैँ सधैँ याद गर्थेँ कि मैले घर होस्, मेरो घर कहिले होला कहिले होला भन्थेँ, बल्ल पुरा हुँदैछ।
वाउ,
दराम दरामलाई पनि मान्छेहरूले त्यस्तै खैरो।
होइन, दराम दराम त डबल मिनिङ होइन, दराम दराम डबल मिनिङ होइन मेरो,
रोमान्टिक।
स्टेप चाहिँ होला है,
होइन स्टेप पनि त्यो दराम दराम भन्ने चाहिँ त्यो शब्द न मान्छेले सुरुमा बुझ्नु भएन।
राम्रो थियो।
कसैलाई देखेर ताना ताना हाना हान चाहिँ भयो कि भएन?
स्कुलमा हाल्नु चाहिँ हुन्थ्यो, तान तान हुन्थ्यो नै स्कुलमा।
ओहो,
हामी पढ्ने पढ्ने आफ्नै साथीहरूसँग कहिलेकाहीँ सुन्नु मात्र पर्ने थियो स्टेप होइन, यो चाहिँ पावर देखाउनु पर्ने भने चाहिँ यहीँ हान्नु म चाहिँ।
हजुर हजुर,
ड्यामका ड्याम हानिदिनु भएको थियो
ला, हजुर,
तिनचोटि गाउनुपर्छ नि त होइन। यहाँ हेर्नु कस्तो निलो भएको कि मेरो।
म एकदम अहिलेसम्म मेरो हाना भएकै छैन कोहीसँग।
भएको चाहिँ देख्नु भएको छ नि।
देखाएको छु, भएको चाहिँ ठाउँ ठाउँमा देखाएको छु मैले।
ओके, कतिको डर लाग्छ दाइ त्यस्तो क्षणहरू देख्दै गर्दा?
अब मलाई नराम्रो लाग्छ, किन झगडा गरे होला लाग्छ, अलिकति नजिक चाहिँ म पर्न चाहिँ अलिकति डर लाग्छ। थियो आज
बिचरा उहाँले त्यो एउटा स्टेप यसो ड्यामका ड्याम हानेर यहाँ हात निलो छ, यहाँ जमिन छ र हान्दा हान्दा त्यो पुरै
ला,
होइन, उहाँहरूले एनर्जी एनर्जी भन्नुभयो होइन, अनि यस्तो यस्तो गर्ने रहेछ नि त।
त्यो एनर्जी चाहियो भनेर हानी हानी यत्रो सुन्नियो, यहाँ पुरै सुन्निएको छ उहाँको अहिले।
अनि मलाई यहाँ यहाँ हान्ने यस्तो पुरै निलो
खासमा
हजुर
भएको कि।
स्टेप हान्नु।
यति लेजेन्ड स्टारसँग, सुपर स्टारसँग म अनुहार नपरेको थोपडा नपरेको मान्छे जोडिन पाउनु, दाइले मलाई एक्सेप्ट गरिदिनु होइन।
हजुर,
अब दाइ खतरा नाच्दिने अनि हामी पछाडि नाच्ने मान्छेहरू फेरि लरेक लुरुक लरेक लुरुक भयो भने त काम भएन नि त होइन र। त्यहाँ पनि त ढमक ठमक ठमक ठुम्का त चाहियो।
चाहियो,
मलाई त निन्द्रै रहन्छ, 2 बजे राति उठेर नाच्दिने, 10 बजे राति उठेर नाच्दिने, जता गिल्ला
ला, हजुर
अनि मलाई हेर्नु के भन्नुहुन्छ भने पल शाहको अगाडि होइन, पल दाईको अगाडि राम्रो नाचेन भने होइन,
नाचिहाल्ने नाचिहाल्ने कि।
हजुर।
पछाडि लगेर केले के अरे काँडाको लट्ठीले हान्छ भनेर भन्नुभयो उहाँहरूले मलाई।
आज असाध्यै मिठो गीतको सुटिङ सम्पन्न भएको छ। यति बेला हामी सुटिङ सेटमै रहेका छौँ र विशालजीको नयाँ गीतको चाहिँ सुटिङ भइसकेको छ। पलजी मजाले नाच्नु भएको छ, हाम्रो नायिकाज्यू असाध्यै मजाले नाच्नु भएको छ, विशालजी पनि नाच्नु भएको छ। एकदमै धेरै ट्विस्ट कहानी भएको गीतको चाहिँ सुटिङ भएको छ स्याउली बजारमा। सायद एकदमै छिटो बजारमा आउँदैछ। यो सुटिङ सकिसके पश्चात चाहिँ आज हामी केही कुराकानीको लागि जोडिँदैछौँ। फर्स्ट अफ अल त यहाँहरू सम्पूर्णलाई बधाई छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, thank you सबैलाई, धन्यवाद।
धन्यवाद हजुरलाई सबैजनालाई।
ओके, अब पल दाईबाटै जान चाहन्छौँ।
हजुर,
असाध्यै मिठो गीत, एकदमै मजाले कम्मर मर्काउनु भयो यो चिसोमा। कस्तो रह्यो आजको एक्सपिरियन्स, आजको दिन थोरै भनिदिनुहोस्।
गीत आफैमा एकदमै खतरा छ होइन, अनि त्यो बिटहरूदेखि लिएर सबै चिजमा चाहिँ एकदमै एनर्जी भर्नुपर्ने थियो।
हो हो हो,
त्यही भएर हामीले चाहिँ गीत भिडियोमा पनि एकदमै एनर्जी हालेका छौँ र विशाल सोनीजीको गीत चाहिँ जहिले पनि एकदमै एनर्जेटिक हुन्छ नै र उहाँको कोमलजीको युट्युब च्यानलमा आउँदैछ, छिट्टै आउँदैछ।
हो हो हो,
ताना तानो ताना तानो भयो, हाना हाना भयो स्याउली बजारमा।
आना स्याउली बजार भनेर भन्ने बित्तिकै के चिज दिमागमा आउँछ दाइ?
मलाई चाहिँ थाहा थिएन नेपालमा स्याउली बजार पनि छ भनेर। मैले चाहिँ जस्तै यत्तिकै उहाँले विशालजीहरूले चाहिँ यत्तिकै इमेजिन गरेर चाहिँ ऱ्यान्डमली नेम चाहिँ हाल्नुभयो कि भनेर सोधेँ मैले चाहिँ।
हजुर,
स्याउली बजार छ र विशालजी भनेको छ नि, प्रत्येक जिल्लामा स्याउली बजार छ भन्नुहुन्थ्यो कि उहाँले है।
पश्चिमीका त म्याक्सिमम् ठाउँहरूमा स्याउली बजार छ, तर त्यस्तो ठुलो बजार होइन, सानो सानो बजारहरू थुप्रै ठाउँमा छन्।
हजुर,
सुर्खेतमा, धनगढीमा, सल्यानमा, दाङमा, नेपालगञ्जमा, कहीँ धेरै ठाउँमा छ कि यो स्याउली बजार छ।
ए दाङमा पनि छ है? कहाँनिर छ दाङमा?
त्यो तपाईँको
सोध्नु पनि हुँदैन, थाहा नभएको कुरा।
सोध्नु पऱ्यो नि दाङको मान्छेलाई। अनि
सल्यान जाने बाटोमा, यो कालीमाटी जाने बाटोतिर त्यहाँ छ स्याउली बजार भन्ने।
ए ए
ओके, अब एकदमै मिठो सिर्जना कस्तो राम्रो छ। सायद बजारमा आइसके पश्चात एकदमै धेरै दर्शकहरूले रुचाउनु हुनेछ। तपाईँको ब्याक टु ब्याक गीतहरू आइरहेका छन्। के छ दाइ, अब यस्तो चिसोमा पलजीलाई मजाले नचाउनु भएको छ, कोमलजी नाच्नु भएको छ, तपाईँ आफै पनि नाच्नु भएको छ, के छ गीतको विषयमा के भन्नुहुन्छ?
सर्वप्रथम त दाइलाई धेरै धेरै धन्यवाद छ, यति लेजेन्ड स्टारसँग, सुपर स्टारसँग म अनुहार नपरेको थोपडा नपरेको मान्छे जोडिन पाउनु, दाइले मलाई एक्सेप्ट गरिदिनु होइन, किनकि यति ठुलो स्टारसँग म पनि जोडिएर देख्न पाउनु मेरो लागि यो ठुलो सौभाग्य हो होइन।
हजुर।
म यो कुरालाई सबैभन्दा ठुलो कुरा भाग्यमानी ठानेको छु आफूलाई। गीत चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा छ, मैले यो गीत चल्ने नचल्ने कर पछि सोचेको छु, दाइसँग खेल्ने सपना चाहिँ पहिलो थियो होइन दाइ। अनि त्योभन्दा ठुलो सपना अझ हाम्रो कमलजीको थियो दाइको लागि के यो होइन,
वाउ, कस्तो राम्रो।
हजुर।
किनकि एनी how मैले कमल के अरे म्यामलाई पल दाइसँग भिडियो खेल्नै पर्छ भन्ने थियो। त्यो कहानी के भनिदिनु न बरु।
सर्वप्रथम त सबै जनताहरूलाई नमस्ते होइन।
के छ आज तपाईँको सपना पुरा भयो होइन त पलजीलाई नचाउने?
सपना भन्दा नि मेरो त एकदम धेरै ठुलो सपना पुरा भयो हो।
हजुर
म त यस्तो मैले पहिलाको म्युजिक भिडियो नि उहाँसँग नै डेब्यु गर्ने सोचिरहेको थिएँ, अनि त्यस्तै त्यस्तै भयो।
हजुर।
तर म भन्छु मेरो यो नै पहिलो डेब्यु मुभी के अरे गीत हो भन्छु है।
हजुर।
अनि मैले आफैले मेरो आफ्नो युट्युब च्यानलमा आउँदैछ, कुमल नेपाली
वाउ।
अनि रमाइलो कहानी चाहिँ के छ भन्दाखेरि अब
युट्युब च्यानलमा।
हजुर।
उहाँले कतिपय अब दाइसँग यो सुटिङको विषयमा कुरा भयो मेरो होइन, सुटिङको विषयमा कुरा भन्दाखेरि दाइसँग अब गीत अब पहिला त गीत मनपर्छ कि मनपर्दैन भन्ने डर हुन्छ हामी सर्जकलाई, गीत दाइलाई मन परिसक्यो, गीत मन परिसकेपछि नाच्ने कलाकार त को भन्ने हुन्छ नि त।
आहा।
हजुर।
अनि कलाकारमा त अब पक्कै पनि अब कोही चलेकै अब अहिले इन्डस्ट्रीमा भइरहेको मान्छे होला नि भन्ने भयो, अनि होला भन्ने दाइले।
हो हो।
अनि त्यसपछि अनि म दाइलाई त अब मैले पठाउनु पऱ्यो नि त, दाइ है यो नाच्ने चाहिँ हाम्रो उहाँ हुनुहुन्छ भन्ने दाइले अनि को हुनुहुन्छ, के छ, कस्तो छ डान्सर हो भन्नु त स्वाभाविक कुरा हो दाइको होइन, बुझ्नु पऱ्यो।
पर्यो पर्यो। एकदमै।
अनि दाइलाई अनि दाइ अब के छ, अब सुटिङको पनि तयारी गर्नु पऱ्यो, एडभान्स हालिदिनु पऱ्यो, के गरौँ भन्दाखेरि अहिले चाहिँ नहाल्नुहोस् विशालजी, अब बिस्तारै उहाँको के छ भिडियोहरू हेरौँ कस्तो छ त्यसपछि तयारी गरौँला नि भन्दाखेरि त्यति म्यासेज उहाँलाई मैले देखाउने के पाएको थिएँ, एक घन्टासम्म रोएर अब म चाहिँ भिडियो खेल्न पाउनु कि भन्नु
ला। तर
मैले चाहिँ
होइन।
हाम्रो पलजी एकदमै राम्रो हुनुहुन्छ यस्तो कुरामा।
अनि सुरुमा यस्तो हुन्छ, मैले चाहिँ उहाँले एडभान्स हाल्छु भन्नुभएको थियो पैसा, अनि मैले चाहिँ पैसा अहिले नहाल्नुहोस् होइन, पहिला फेरि तपाईँले मलाई पैसा हालिदिनु होला, भोलि फेरि मलाई हुन्छ नि अब उहाँको को एक्टर मलाई मन नपर्ला या सायद काम गर्न सक्नुहुन्न कि उहाँले, पहिला उहाँको प्र्याक्टिस हेरौँ होइन, हाम्रो डिरेक्टरलाई चाहिँ भेट्न पठाउँ, स्क्रिन टेस्ट लिउँ, उहाँको डान्स कस्तो छ, एक्सप्रेसन कस्तो छ, अनि त्यसपछि ओके भएपछि चाहिँ मलाई एडभान्स हालिदिनु होला भने मैले।
हजुर। हो। हो।
अनि त्यसपछि
अनि उहाँ एकदम रुनुभयो, अनि मलाई पनि चिन्ता भयो होइन, अब दाइले कहीँ अब ओपो एक्सेप्ट गर्नुहुन्न कि भन्ने चिन्ता त मलाई पनि छ नि त होइन, दाइसँग देखिनु आफूलाई पनि रहर छ फेरि कसरी हुन्छ जोडिन नपाऊँ भन्ने छ। अनि साथसाथै फेरि उहाँलाई रिजेक्ट गरिदिनु भयो भने तनाव हुन्छ, अनि फेरि उहाँले एकदम मिहिनेत गर्नुभयो कि यो गीतको लागि एकदम मिहिनेत गर्नुभएको छ, डान्सदेखि लिएर एक्टिङ गर्ने कुरादेखि रातिको 2 बजे उठेर बिचरा नाचेर होइन त्यो स्टेपहरू के, अनि यति मिहिनेत गर्नुभएको छ उहाँले। कति दिन भयो खाना पनि खानु भएको छैन, किन खानु भएको छैन नि त्यो मैले भात किन त्यो जियान
साँच्चै 3-4 महिना भइसक्यो भात नखाएको त।
पेट देखिन्छ भनेर
पेट देखिन्छ भने दाइले उहाँकै लागि।
पलजीकै लागि।
उहाँको लागि एकदम फिगर मेन्टेन।
ओहो।
अनि त्यो यस्तो फ्यान हुनुहुन्छ कि उहाँ अब सपनामा पनि उहाँलाई देखिरहन्छु अरे कि मलाई।
हो।
होइन कसम, यो चाहिँ एकदम साँचो कुरा हो।
हजुर।
Thank you.
उहाँको एकदम बिगेस्ट फ्यान हो कि म चाहिँ, यो थाहा छैन किन होइन, क्रस जस्तै कि भन्छ त आफ्नो लाइफको एउटा हुन्छ नि त हिरो, उहाँ चाहिँ मेरो आइडल पनि हो।
हो हो हो, हुन्छ सबै।
अनि मेरो लाइफको अब जीवनको हिरो अर्कै भयो नि, आफ्नो सपनाको हिरो चाहिँ उहाँ हो।
वा पलजी, कस्तो लाग्छ यस्तो माया सँगाल्न पाउँदाखेरि तपाईँलाई?
हजुर हजुर, एकदम भाग्यमानी फिल गर्छु मैले चाहिँ। अनि यसरी यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, अनि यसरी अप्रिसिएट गर्नुहुन्छ मेरो कामलाई, अनि मलाई पनि। अनि जस्तो विशालजीले यो कुरा मलाई थाहा थिएन होइन, यो बिहाइन्ड the scene यस्तो भएर रहेछ।
हजुर।
अनि मलाई हिजो हाम्रो डे वानमा सुटिङ, आज सेकेन्ड डे हो सुटिङको, अनि हिजो फर्स्ट डेमा चाहिँ विशालजीले भन्नुभयो मलाई कहानी सबै, हामी महिनौदेखि प्लानिङमा थियौँ, हामी महिनौ 4-5 महिनादेखि हामी प्लानिङमा छौँ तपाईँसँग काम गर्ने भनेर।
हो हो।
लास्टमा तपाईँले चाहिँ नगर्दा भए कस्तो हुन्थ्यो होला, हामी म सुटिङ सेटमा नआउन्जेलै उहाँलाई डर लागिरहेको छ।
ला
हामीलाई ढुकढुक ढुकढुक भइरहेको थियो।
दाइ त अलिकति अब कस्तो हुन्छ भने दाइको हामी सबै अगाडि कामहरू सकाउँछौँ हाम्रो पातहरू, अनि दाइको त आउन बित्तिकै धेरै टाइम लाग्दैन त, फ्याट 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 गरिहाल्नुहुन्छ।
लाग्दैन
दाइ त 2-3 बजे आउँदा पनि समस्या हुन्न कि हामीलाई होइन। अनि ठ्याक्कै अब 12-1 बजीसम्म नआउँदा ओहो दाइ आउनु नै क्या, ओहो यत्रो खर्च भइसकेको छ है, अन्तमा आउनु नै भन्ने मनमा मलाई चाहिँ छुट्टै डर छ कि फेरि दाइ आइसक्नु भयो, आइसकेपछि फेरि आइसके पनि कस्तो भन्दाखेरि अब दाइलाई मैले प्रत्यक्ष रूपमा भेट्न पनि पाएको थिएन होइन।
तर उहाँले त्यस्तो गर्नुहुन्न। हजुर।
अब दाइको बारेमा धेरै राम्रो गुणगानहरू त सबैले सुनेकै छौँ होइन। दाइको एउटा जति एउटा हम्बलता छ, जो एउटा सरलता छ, काम गर्ने सजिलो हुनुहुन्छ, एकदम सरल भन्दा पनि धेरै सरल कि मलाई त कस्तो लाग्न थालिसक्यो भन्दाखेरि हिजो रातमा त भेटेको म एउटा एकदम सधैँ भेटिरहेको दाइसँग भेटिरहेको छु क्या होइन, सधैँ ए घर नजिकै भएको दाइसँग गफ गरिरहेको छु जस्तो फिल भइसक्यो कि, किन यति नजिक यति मजा आयो काम गर्न होइन। अब कतिपय एक्टरहरूको त्यो एउटा छुट्टै किसिमको व्यवहार हुन्छ नि, दाइसँग सायद म मात्र होइन जति मान्छे जोडिनु भएको छ यति सजिलो हुनुहुन्छ। अनि त्यो प्रति अब म के भनौँ, त्यो भन्ने शब्द नै छैन कि।
अनि ठिक छ, यसो होइन, प्रायोरिटी सबैलाई हो, सबैलाई हो।
वाउ, नयाँलाई एकदमै प्रायोरिटी दिनुहुन्छ दाइले। हो।
तर काम मेरो चाहिँ के छ भनेपछि मैले काम गरेपछि चाहिँ त्यो फाइनल आउटपुट चाहिँ एकदमै राम्रो हुनुपर्छ, पर्फेक्ट हुनुपर्छ। जस्तो विशालजीलाई भन्छु मैले प्रत्येक यो स्टेपमा अझ यसरी गरौँ, अनि कोमलजीलाई पनि तपाईँको चाहिँ टेक बिग्रिएको छ भने भन्नुहोस्, अझै अर्को टेक लिउँ होइन, तर एक्सप्रेसन चाहिँ राम्रो होस्, हाम्रो हेर्दाखेरि केमिस्ट्री राम्रो देखियोस् भन्ने चाहिँ मेरो चाहना हो कि त्यो।
ओके।
अनि त्यसको लागि उहाँको लागि पनि हामीले चाहिँ धेरै हामीले टेक लियौँ मजाले, फेरि अझै राम्रो पर्फेक्ट भिडियो होस् भनेर, किनभने एनर्जेटिक भिडियो अडियो छ।
हो हो।
अनि भिडियो पनि हामी अब विशालजी पनि एकदमै लाउड पर्फर्म गर्नुहुन्छ, अनि म पनि लाउडै गर्छु, अनि उहाँ चाहिँ फेरि लो हुने बित्तिकै भिडियो राम्रो देख्दैन भनेर उहाँलाई पनि लाउड गराउन कोसिस गरेको थियौँ आज।
बिचरा उहाँले त्यो एउटा स्टेप यसरी ड्यामका ड्याम हानेर यहाँ हात यस्तो निलो छ, यहाँ जमिन छ र हान्दा हान्दा त्यो पुरै
ला।
होइन, उहाँहरूले एनर्जी एनर्जी भन्नुभयो होइन, अनि यस्तो यस्तो गर्ने रहेछ नि त।
त्यो यस्तो इनर्जी चाहियो भनेर हामी यत्रो सुन्नियो, यहाँ पुरै सुन्निएको छ उहाँको अहिले।
अनि मलाई यहाँ यहाँ हान्ने यस्तो पुरै निलो
खासमा
हजुर।
भएको कि
स्टेप हान्नु छुनु मात्र पर्ने थियो स्टेप होइन, यो चाहिँ पावर देखाउनु पर्ने भने चाहिँ यहीँ हान्नु म चाहिँ।
हजुर।
ड्यामका ड्याम हानिदिनु भएको छ कि।
ला।
तिनचोटि गर्नुपर्छ नि त होइन। यहाँ हेर्नु कस्तो निलो भएको कि मेरो।
हजुर।
अनि बिहान त म एकछिन त ऐना अरे झस्केँ कि अब के मुख लिएर जाने भएको कि मलाई त मान्छे त हुन्छ नि, सोचै त हो नि होइन। अब मलाई अनि कस्तो डर लाग्यो मलाई हिजो चाहिँ जस।
होइन फेरि अब धेरैलाई हुन्छ नि त नयाँ मान्छे अब कस्तो मान्नु होला भन्ने। फेरि हामी सबैले अब डाइरेक्टर साहबदेखि लिएर हामी रिहर्सल गर्दाखेरि भेट भएदेखि नै अब हामी त नाच्ने कुरामा समस्या होइन कि, अब दाईसँग जोडिसकेपछि त दाईको पनि एउटा धेरै कुरा छ नि त जोडिएको होइन।
एकदमै एकदमै एकदम।
अब दाई खतरा नाच्दिने अनि हामी पछाडि नाच्ने मान्छेहरू फेरि ए लरेक लुरुक लरेक लुरुक भयो भने त काम भएन नि त होइन र। त्यहाँ पनि त ढमक ठमक ठमक ठुम्का त चाहियो होइन।
चाहियो चाहियो।
त्यसपछि उहाँको पनि त्यो हुनुपर्छ है। तपाईँले जसरी भन्नुभयो भने त उहाँलाई त निन्द्रै हुन्छ, 2 बजे राति उठेर नाच्दिने, 10 बजे राति उठेर नाच्दिने, जता गिल्ला
ल। हजुर।
अनि मलाई हेर्नु के भन्नुहुन्छ भने पल शाहको अगाडि होइन, पल दाईको अगाडि राम्रो नाचेन भने होइन
नाचिहाल्ने कि।
हजुर।
पछाडि लगेर केले के अरे काँडाको लट्ठीले हान्छ भनेर भन्नुभयो उहाँहरूले मलाई।
अँ।
अनि म त डर लाग्छ नि त, त्यही पनि
त्यो
हामी टाढा भयौँ कि है,
मलाई त्यो डर
मैले भन्दा
अलिक क्लोज जाउँ।
होइन, ठिक छ।
नि डाइरेक्टर साहबले भन्नुभएको कुराहरू हो, मलाई जिस्काउनु भएको त्यो
त्यो डर भन्दा नि त्यो डर होइन, त्यो त अब एउटा मजाको कुरा थियो होइन।
हजुर।
उहाँहरूले मेरै लागि भन्नुभयो, उहाँहरूले मलाई भन्नुहुन्थेन भने मैले आज यो रिजल्ट दिन सक्थेन। अब राम्रो नराम्रो त अब के कस्तो अब भिडियो आएपछि नै थाहा हुन्छ।
हजुर, र भिडियो कहिले आउँछ?
एउटा
छिट्टै आउँदैछ होइन?
एकदमै लगानी भएको छ यो गीतमा होइन।
दुइटा कुरा चाहिँ उहाँहरूले भन्नुहुन्छ मेरो लागि,
ए
ओके।
कस्तो भयो डान्स उहाँले पनि भनिदिनु पऱ्यो नि त।
ए ओके, डान्स उहाँले राम्रो गर्नुभयो, फाइनल्ली राम्रो गर्नुभयो उहाँले।
ल पलजीले भनिदिनु पर्छ। हजुर।
एक्सप्रेसन अलिक डल भएको थियो हिजो चाहिँ, आज चाहिँ एकदम राम्रो गर्नुभयो उहाँले।
फेरि उहाँको एउटा समस्या के छ भन्दाखेरि हाँस्नुहोस् भन्दाखेरि रुने, रुनुहोस् भन्दाखेरि हाँसिदिने।
अँ, रुनुहोस् भन्दाखेरि हाँस्ने। लास्टै कामले हेऱ्यौँ।
यो एकदम रमाइलो पार्ट छ हाम्रो सुटिङको आज।
अनि आज चाहिँ बेलुका के लास्टमा चाहिँ हाम्रो एकदमै नहाँस्ने सिन थियो, उहाँ हाँसेर टेक खाएको खाइ दिनभरि फेरि हाँस्नुपर्ने सिन थियो, उहाँ हाँस्नु भएन, त्यही हो।
ओहो। ओहो। ओके दाइ, अपेक्षा कतिको हुँदो रहेछ? अब नयाँ नयाँ चिजहरू तपाईँको बजारमा आइरहेका छन्, मुभीदेखि लिएर म्युजिक भिडियोहरू सबै एकदमै सुपर डुपर हिट छन् पछिल्लो समय।
हजुर हो,
यो गीतबाट चाहिँ अपेक्षा कतिको छ?
मलाई चाहिँ यसो सबभन्दा पहिला अडियोमा म मिहिनेत गर्छु। अडियो चाहिँ कुनै सुन्दा चाहिँ सुपर हिट हुन्छ जस्तो लाग्छ होइन, र भाइब्स आउँछ क्या।
हो हो।
र यो अडियो चाहिँ एकदमै सुन्ने बित्तिकै ल है ल, म चाहिँ अस्ति धनगढीमा थिएँ, अनि नेपालगञ्ज हामी आउँदाखेरि चाहिँ सुन्दै आएको थिएँ म, अनि सिलगढी जाँदा पनि सुन्दै गएँ, अनि त्यो एकदमै जति सुने पनि उति चाहिँ नमिछिने टाइपको चाहिँ गीत छ, एकदम डान्सिङ नम्बर छ।
हजुर।
यसपालि हामी धनगढी महोत्सवमा पर्फर्म गर्दैछौँ यो गीतमा, अनि नाच्दैछौँ, त्यस बेला हेर्नु होला है।
वाउ। हजुर।
फेरि एउटा यही हो कि दाइको विशेषता के छ भन्दाखेरि हेर्नु, अब अस्ति भर्खरै मैले अरू एउटा गीत गरेँ, त्यो गीतमा मैले जुन आर्टिस्टसँग एउटा ठुलो प्रेरणा लिएको थिएँ, उहाँले एउटा टिकटक त के अब त्यो सेयर पनि गरिदिनु भएको छैन होइन। त्यो कहानी छुट्टै नाम नभनौँ, तपाईँले थाहा पाइहाल्नुहुन्छ मेरो योभन्दा अगाडि गीत।
बिचरा गाली धेरै आयो।
अब दाइले सुटिङ सकिन पाएन, मैले यो गीत एउटा फोटो सहित सेयर गरेको छैन, दाइले हिजो आज नै हालिसक्नु भयो कि ल है
हजुर।
हिजो नि हाल्नुभयो।
विशाललाई कसरी हुन्छ हिट गराउनुपर्छ भनिहाल्नु। किन कामप्रतिको लगाव यही हो कि दाइको। हेर्नु त नयाँ पुरानो जे भए पनि आफूले गरेको कामलाई उहाँ यति फोकस, अब स्टेजमा गएर नाचिदिनुहुन्छ, टिकटक उहाँले 8-10 वटा बनाइदिनुहुन्छ, जसरी पनि हिट गराउँ भन्नुहुन्छ, आफ्नो पढाइ भन्नुहुन्न कि।
हो हो हो।
सो त्यही हो, सकभर गीतलाई चाहिँ मर्न नदिउँ लाग्छ मलाई चाहिँ।
हामीलाई चाहिएको यही त हो नि।
अडियो यस्तो मेहनत हुन्छ अडियोमा, जस्तो मेरो पनि आफ्नो पल्सा अफिसियल प्रडक्सन हाउस छ, पल्सा फिल्म्सबाट फिल्म बन्छ, अनि अफिसियलदेखि अब म्युजिक भिडियो बन्छ।
हो। हो हो।
त्यो अडियोमा काम गर्दा कति दुःख हुँदो रहेछ थाहा भयो मलाई कि कति खर्च हुँदो रहेछ, अनि अडियो सँगसँगै भिडियो बनाउँदा कति खर्च हुँदो रहेछ। अनि त्यो स्रष्टाहरूलाई चाहिँ नमारौँ, सकभर चिनाइदिउँ कि गीत हिट होला नहोला, उहाँले अघि भने जस्तो गीत चाहिँ हिट होला नहोला, तर गीत चाहिँ यो थियो है भनेर चाहिँ दर्शकलाई थाहा होस् भनेर चाहिँ लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ आफूले खेलेको पलजीलाई रिग्रेट भएको छ कि छैन कहिले पनि?
हजुर हजुर
जस्तै उहाँले भन्नुभयो एउटा अग्रज कलाकार लिएको थियो, उहाँले सेयर पनि गर्नु भएन, टिकटक पनि बनाउनु भएन भनेर, त्यस्तो तपाईँलाई भएको छ कि छैन?
हजुर, मलाई चाहिँ छैन, मैले चाहिँ अहिलेसम्म त्यस्तो मौका पाएको छैन। मैले चाहिँ एकदमै सबै मेरो काम गर्ने टिमसँग एकदम राम्रो रेस्पोन्स पाइरहेको छु र मैले पनि एकदमै त्यस्तो नराम्रो चाहिँ चिज मैले बेहोर्नु पाएको छैन, त्यही भोग्नु पाएको छैन।
धेरै गर्न लाज हुने अहिलेसम्म गर्नु भएको छैन।
छैन, मैले बरु पहिल्यै नगर्ने भन्छु। मैले लगभग हप्तामा एउटा दुईवटा गीत चाहिँ मैले नगर्ने भनेर चाहिँ छोडिरहेको हुन्छु गीतहरू होइन। लगभग कहिलेकाहीँ डबल मिनिङवाला गीत आउँछ, कहिलेकाहीँ नराम्रोवाला हुन्छ होइन।
होइन, सुरुमा त त्यही भन्नुभएको छ मेरो गीतलाई, विशालको गीत छाडा गीत होला यार विशालको फेरि भन्ने टाइपको कुरा दाइले जोड्नु भएको रहेछ कि। अब यसो दाइले त कलर त्यो
त्यो पनि सुन्यौ?
ए ला
होइन, मैले के भने मलाई चाहिँ यस्तो डिरेक्टरबाट धेरै गीतहरू आउँछ अनि प्रोजेक्ट धेरै आउँछ डाइरेक्टरबाट या साइडबाट।
हजुर
अनि मैले चाहिँ डबल मिनिङ छ कि छैन, मैले त्यसरी भने होइन, विशालको भने होइन कि यो अडियोमा चाहिँ डबल मिनिङ छ कि छैन, समाजलाई पाच्य हुने शब्द छ कि छैन, यदि डबल मिनिङ छ भने नगरौँ भने मैले सिधै म
हो छ कि छैन हो
हो, योभन्दा अगाडि पनि त डबल मिनिङै होइन र सोनीजी,
भन्छु।
कुन होइन, दर्याम दर्याम त डबल मिनिङ होइन, दर्याम दर्याम डबल मिनिङ होइन मेरो
दराम दरामलाई पनि मान्छेहरूले त्यस्तै खैरो
स्टेप चाहिँ होला है,
होइन, स्टेप पनि थिएन दाजु।
राम्रो थियो।
त्यो दर्याम दर्याम भन्ने चाहिँ त्यो शब्द न मान्छेले सुरुमा बुझ्नु भएन,
हजुर
खासमा हाम्रो नेपाल दाङतिर हामी दराम दराम यसरी टोकेर खान्छ कि हामीले त्यो मकै
नबुझेपछि मान्छेले त्यसलाई डबल बनायो। हो
खान्छौँ, मकै दार्ने भनेर भन्छन्।
दार्ने के हो त्यो चाहिँ होला सायद।
त्यही हो, तर त्यही भएर त अहिले नेपालको म्याक्सिमम् नेपालमा टिकटक नबनाउने मान्छे छैन नि त्यो गीतमा, बुढादेखि पाखादेखि दाइहरू सुपर स्टारदेखि सबैले बनाउनु भएको त, सबैले बनाउनु भएको
होइन,
बनाउनु भएको थियो सायद। ए हो,
थिएन होला, मैले सुन्नु चाहिँ सुनेको छु, मैले बाटोमा हिँड्दा सुनिरहन्छु मैले।
ओके। जस्तो विशालजीको योभन्दा अगाडिको गीत पनि एकदमै विवादित बन्यो, जो नायिकाले खेल्नु भएको थियो बिचरा उहाँले एकदमै धेरै गाली खानु पर्यो, त्यो किसिमको डर चाहिँ दाइ थियो कि थिएन? अब विशाल सोनी भन्ने बित्तिकै त्यो
होइन, मलाई यस्तो, मैले कुरा काटेँ, मैले उहाँको नाममा चाहिँ यस्तो, उहाँ आर्टिस्ट हुनुहुन्छ एकजना, अनि आर्टिस्टले चाहिँ सबै टाइपको गीत चाहिँ उहाँले ट्राई गर्नुपर्छ। सायद उहाँले अघि भन्नुभएको थियो मलाई, मैले सबै ट्राई गर्नु मन लाग्छ पललाई के गर्ने भन्नुभएको थियो उहाँले। त्यही हो, म आफ्नो इच्छा हुन्छ, उहाँको इच्छा अब कसरी कुन गीत बनाउने कुरा हुन्छ। मलाई चाहिँ के छ, मलाई चाहिँ हल्का डबल मिनिङ चाहिँ नहोस् लाग्छ क्या। सो मेरो इच्छा त्यो हुन्छ र म मेरो कुरा गर्न चाहन्छु। मलाई चाहिँ डबल मिनिङमा काम गर्न मन लाग्दैन, डबल मिनिङ नहोस्। मेरो चाहिँ फ्यामिली अडियन्स हुनुहुन्छ, बच्चादेखि बुढासम्म हुनुहुन्छ, सानो बच्चाले पनि त्यो टिकटक रिल्स बनाइदिन्छ र बुढा आमा बुवाले पनि बनाउनुहुन्छ।
हो
सो त्यो टाइपको चाहिँ अडियन्सलाई चाहिँ म टार्गेट गर्छु मैले चाहिँ मेन कुरा।
ओके।
त्यही भएर अरू धेरै मैले भने नि त हप्तामा एउटा गीत चाहिँ मैले रिजेक्ट गरिरहेको हुन्छु मैले चाहिँ त्यस्तो गीतहरू।
ओ my God, अहिले त एकदमै धेरै छ है, झन् गीतहरू त एकदम धेरै बढिरहेका छन्, म्युजिक भिडियोहरू।
हजुर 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 हजुर।
ओके, टाइम म्यानेज गर्न कतिको गाह्रो हुँदो रहेछ दाइ? अब मेला महोत्सवमा पनि तपाईँ यस्तो मजाले नाचिराख्नु भएको हुन्छ, एकदमै टिपिकल, अझ तपाईँसँग तपाईँको बहिनी पनि हुनुहुन्छ होइन, उत्तिकै चर्चा छ उहाँको पनि। सो के छ टाइम म्यानेजका कुराहरू चाहिँ कसरी मिलाउनु पर्दो रहेछ जिन्दगीमा?
ए सबभन्दा ठुलो कुरा चाहिँ म्यानेजमेन्ट रहेछ होइन, टाइम म्यानेजमेन्ट। मान्छेले चाहिँ आत्तिनुहुन्छ क्या, मान्छेको दुई तिनवटा काम हुने बित्तिकै मान्छे आत्तिएको देखिरहेको छु। मेरो फ्यामिलीहरूमा पनि देख्छु, साथीभाइ पनि देख्छु मैले, ओहो हामी त आत्तिन्छौँ भन्नुहुन्छ। नआत्तिनुहोस्, टाइम मिलाउनुहोस्, म्यानेजमेन्ट गर्नुहोस् टाइमलाई। मैले जति छ काम सबै मैले काम गरिरहेको हुन्छु होइन, अनि सबैतिर नेपालभरिकै प्रोग्रामहरू हातमा लिइरहेको हुन्छु मैले, म्युजिक भिडियोजदेखि लिएर मुभीदेखि लिएर अनि अरू साथीभाइलाई भेटघाटदेखि लिएर फ्यामिली भेटघाटदेखि लिएर सबै म्यानेजमेन्ट गरिरहेको हुन्छु मैले।
हजुर हजुर।
त्यही हो, त्यही मेरो चाहिँ अलिकति म्यानेज गर्ने चाहिँ कला छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हजुरको अर्को चलचित्रको टिजर आएको छ आबाट आमा, एकदमै बलिउडमा एकदमै धेरै सुपरस्टार हुनुभएको भिलेन सायद हुनुहुन्छ कि क्या हो जस्तो लागेको थियो।
प्रदीप रावल, हजुर हजुर।
ओके, प्रदीप रावल, एकदमै धेरै चर्चा भइरहेको छ, के छ अब हिजो मात्रै आएको छ, थोरै भनिदिनुहोस् न आज।
हजुरले हेर्नुभयो, कस्तो लाग्यो?
हेरेँ, एकदमै एकदमै राम्रो छ।
सबैलाई धन्यवाद दिन चाहन्छु जतिले हेरिदिनु भएको छ र रेस्पोन्स राम्रो दिनुभएको छ। अनि एकदमै हुन्छ नि त्यो मनलाई छुने कथा छ, समसामयिक कथामा चाहिँ बनाएको थियो हामीले चाहिँ। यो हाम्रो सब परिवारको कथा हो, यो घर घरको स्टोरी हो यो। सो त्यही चिजलाई तपाईँको घरको कहानी, मेरो घरको कहानी, उहाँको कहानी नै देखाउन खोजेको छौँ हामीले फिल्ममा। र टिजर चाहिँ जस्ट टिज मात्रै गरेको र अब छिट्टै अर्को मन्डे, सायद कमिङ मन्डे यसको टाइटल गीत आउँदैछ आबाट आमाको, हेर्नु होला भन्न चाहन्छु। र अहिले चाहिँ हजुर विशालजीको गीतमै हामी फोकस गरौँ।
गीतमै फोकस गर्नुभयो है।
हजुर हजुर।
ओके, अब स्याउले बजार होइन, स्याउले बजार, ओके स्याउली बजार, ओके।
स्याउले, स्याउली,
अब धेरै गीतहरूमा नाचिसक्नु भएको छ दाइ, अब यो गीतको अलिकति डिफ्रेन्ट चाहिँ के लाग्यो तपाईँलाई?
यसो बिट छ, बिट खतरा छ र टिपिकल वर्ड छ, शब्दहरू टिपिकल छ एकदमै, ताना तान भयो, हाना हाना भयो होइन। अनि के के छ अरू?
पुरा नाच्न मिल्ने गीत हो कि।
अनि
अब बिहे व्रतबन्धहरूमा अब रमाइला दिनहरू आउँदैछ नि त, अब प्रायः जसो गीतहरू कहिले कुनै गीतहरू एकदम सुन्ने टाइपका हुन्छन्, कुनै अब मेरो गीतहरू कतिपय अहिले पछिल्लो समय कमेडी गीतहरू पनि छन्, हँसाउने गीतहरू बनाउने प्रयास गरेर आएको नि त। म फरक गरेर काम गर्ने क्रममा कहिले सुपर डुपर हिट भयो त कहिले सुपर फ्लप भएको छु होइन।
ठिक छ, के छैन।
अनि अब यो फेरि मैले चेन्ज गरेको छु यो गीतमा होइन, तपाईँहरूले पनि सुन्नुभयो गीत त होइन, यो गीत त चेन्ज गरेको छु नि त, अब विशालले यस्तो गीत पनि गाउँछ, यस्तो गीत पनि गर्छ भन्ने त अब हुन्छ नि त भन्ने छ।
साह्रै मिठो छ, साह्रै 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 देश खान्छ।
त्यही भएर हिजो विष्णु भाइसँग गीतहरू गाइरहँदा अनि थुप्रै कलाकारहरूसँग मैले काम गरिसकेको छु कि।
सम्भवतः दोहोरी क्षेत्रमा महानायक राजेश हमालज्यूलाई नचाउने पनि त तपाईँ नै हुनुहुन्थ्यो नि पहिलो पटक।
हो सायद हुनसक्छ, अब त्यो ठ्याक्कै थाहा छैन, तर मैले महानायकसँग पनि नाचेको छु। यसरी नै दाइसँग जस्तो एउटा महानायकसँग एउटा सपना थियो स्क्रिन सेयर गर्ने, अनि दाइसँग पनि त्यस्तै सपना थियो, दाइ र म पनि देखिनुपर्छ भन्ने होइन।
हजुर।
त्यो सपना दुइटै हिरोसँग पुरा भइसक्यो। अब त्यही हो, अब यस्तै गीत करोड कलममा पुगुन् भन्ने मात्रै छ अब।
ओके दाइ, अलिकति सुनाउन सकिएला?
र हामीले शान्ता रानीजीलाई एकदमै मिस गर्दैछौँ यहाँबाट, र उहाँ चाहिँ हुनुहुन्न अहिले, उहाँको आवाजमा सुनौँ गीत।
कुन गीत? हो
ओके ल।
राम्री नि कति राम्री छौ आहा, ऐनाले पनि गर्दो हो डाहा, ए राम्री नि कति राम्री छौ आहा, ऐनाले पनि गर्दो हो डाहा, स्याउली बजारमा स्याउली बजारमा ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ओए ओए ताना तान भो हाना हान भो तिमीलाई देखेर।
आहा, Thank you.
आहा, कति राम्रो। दाइ, बालापनमा कसैलाई देखेर ताना तान हान हान चाहिँ भयो कि भएन?
स्कुलमा हानाहान चाहिँ हुन्थ्यो, तान तान हुन्थ्यो नै स्कुलमा।
ओहो।
हामी पढ्ने पढ्ने आफ्नै साथीहरूसँग कहिलेकाहीँ जस्तो अघि त्यहाँ मैले सुनिरहेको थिएँ बसभित्र पनि यस्तो हल्ला भइरहेको थियो त्यो हाम्रो बहिनीहरूको होइन, त्यस्तै हुन्छ नि त्यो स्कुलमा चाहिँ हाम्रो केटाकेटामा चाहिँ प्रब्लम हुन्थ्यो क्या सिटको लागि, यहाँ म बस्छु त्यहाँ म त बस भन्ने त्यसो भएको छ।
हजुर हजुर। हो हो हो।
पछि चाहिँ भएन।
ओके, हानाहान भएर एकदमै अहिलेसम्म सम्झना लागेका क्षणहरू चाहिँ छन् कि छैनन्?
छैन छैन, म एकदमै अहिलेसम्म मेरो हानाहान भएकै छैन कोहीसँग।
भएको चाहिँ देख्नु भएको छ नि?
देखाएको छु, भएको चाहिँ ठाउँ ठाउँमा देखाएको छु मैले।
ओके, कतिको डर लाग्छ दाइ त्यस्तो क्षणहरू देख्दै गर्दा?
अब मलाई नराम्रो लाग्छ, किन झगडा गरे होला लाग्छ, अलिकति त्यो नजिक चाहिँ म पर्न चाहिँ अलिकति डर लाग्छ, किन मेरो सबै सेड्युल हेर्छु कि मैले एक महिनाको सेड्युल छ मेरो टाइट होइन, प्रत्येक दिन लगभग महिनाको 28 दिन मेरो काम छ, सुटिङ छ, अनि ला यहाँ पछि पऱ्यो भने चाहिँ भाग्नुपर्छ जस्तो लाग्छ कि, अनि भागिहाल्छु म।
हजुर। ओके ओके। अब दाइ रिसेन्टली के आउँदैछ दाइ तपाईँको बजारमा?
म्युजिक भिडियोहरू चाहिँ आउँदैछ, अनि त्योभन्दा पहिला आबाट आमाको टाइटल सङ आउँदैछ यही मङ्सिरको 29 गते सोमबारको दिन हेर्नुहोला।
हजुर
हामी 3 बजे हामी प्रेस मिट पनि गर्नेछौँ, तपाईँहरूलाई फेरि भेट्नेछौँ।
हजुर।
अनि त्यसपछि त्यही हो, अब आबाट आमाकै अरू कन्टेन्टहरू आउँदैछ, त्यही हो।
ओके।
ओके पलजी यति धेरै व्यस्त हुनुहुन्छ अहिले, हामी यति राति होइन यो गुन्डुको यो चिसोमा थरथराउँदै बसेका छौँ, यति धेरै काम गर्नुभएको छ।
हजुर,
सपनाको घर अब कहिले ठडिन्छ पल शाहको?
ए ओके,
धेरैचोटि कुरा भयो यो घरको बारेमा।
फ्लिकर आएछ। ओके, सपनाको घर चाहिँ छिट्टै बन्छ होला, छिट्टै तयारी हुँदैछ, तपाईँलाई म भन्नेछु एक वर्षभित्र।
त्यसलाई बन्द गर्दै भन्छ।
अब
ओके, हामीले सुनिरहेका थियौँ तपाईँले सुरु गरिसक्नु भएको अथवा त्यस्तै केही सुनिरहेका थियौँ, हो घरको हो होइन?
ओ
ओके, आधी आधी भयो सायद।
होइन, सुरु गर्दैछु, हुँदैछ हुँदैछ हुँदैछ।
गर्दै यतै हो नि होइन?
यतै छ, यतै छ, काठमाडौँमै हो।
वा
मेरो सपना साँच्चै यो चाहिँ मेरो सपना थियो। म चाहिँ काठमाडौँ आएको 20 वर्ष भयो होइन,
खुसीको कुरा है।
हजुर।
20-21 वर्ष भएछ काठमाडौँ आएको। म आएको वर्षदेखि नै सपना थियो कि, अनि सपना थियो प्रत्येक दिन मैले चाहिँ सधैँ सधैँ याद गर्थेँ कि मैले घर होस्, मेरो घर कहिले होला कहिले होला भन्थेँ, बल्ल पुरा हुँदैछ।
वा, के भन्नुहुन्छ आमा बुवाले? अब सपना सबैको हुन्छ, काठमाडौँ भनेको त सपनाको सहर हो, घर बनाउँदै हुनुहुन्छ, अब आधी उधी बनि पनि सकेको छ, के भन्नुहुन्छ उहाँहरूले?
खुसी होइसिन्छ,
हजुर।
हाम्रो केही नहुँदा पनि खुसी होइसिन्छ उहाँ होइन।
हो हो।
आमा बुवा भनेको त भगवान् हो नि होइन। म यत्तिकै म एउटा रुममा बस्दा पनि खुसी होइसिन्थ्यो, अहिले म फ्ल्याटमा सर्दै म एउटा घर लिएर बस्दा पनि उहाँ खुसी होइसिन्छ, र अप्स एन्ड डाउन सबैमा खुसी होइसिन्छ उहाँ चाहिँ, त्यही नै हो।
ओके।
त्यो टेलिभिजनको पछाडि सिसा पछाडि आफू उभिएर आमा बुवालाई है हेर्नु भन्दाखेरिको पल र आजको पलमा के फरक पाउनु भएको छ?
त्यो बेला चाहिँ जस्तो न्युजमा एमसिआरको कुरा गर्नुभयो तपाईँले, एमसिआरमा काम गर्थेँ तराई टिभीमा, तपाईँलाई थाहा छैन होला।
हो हो।
म वीरगन्जमा काम गर्दाखेरि हल्का रिमाइन्ड गरिदिएको होइन मैले चाहिँ। अनि त्यहाँ काम गर्दाखेरि जस्तो टेलिभिजनमा न्युज एङ्कर हुनुहुन्थ्यो, पछाडि एमसिआरमा चाहिँ म हुन्थेँ कि, हामी त्यो मिक्सरमा हामी बस्थ्यौँ।
मिक्सर।
अनि बेला बेलामा पछाडि पुलुक्कै हेर्थ्यौँ क्या हामी, म स्क्रिनमा देखिन त्यति रहर कि मलाई, अनि घरमा फोन गरेर ल यो न्युजमा हेर्छु म देखिन सक्छु पछाडि हेर्छु ल भन्थेँ क्या। त्यो चिज त्यो बेला पनि बुवा मुवा खुसी होइसिन्थ्यो। र अहिले झन् प्रत्येक दिन म्युजिक भिडियोहरू युट्युबमा हेर्दाखेरि उहाँहरू एभ्रिडे खुसी होइन्छ। मलाई म घर जाँदा अहिले म जस्तो म सुटिङ सकेर घर जाँदैछु, अनि आज दिउँसोको यहाँको न्युजहरू देखिन्छ होला होइन, या टिकटकमा केही देखिन्छ होला, अनि बाबु हामीले यो देखाएको थियौँ नि खुसी लाग्यो ल भनिन्छ क्या, चेयरअप एकदमै गर्छिन्छ उहाँहरूले, खुसी एकदमै।
हजुर। ओके।
कसरी चाहिँ सफलता मिल्दो रहेछ?
निरन्तर सपना देखिरहने, कर्म गरिरहने के रहेछ पलजी?
सपना त देख्नुपर्छ नै अभियसली, त्यसपछि कर्म गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। मेहनत चाहिँ यति गर्नु पऱ्यो कि मेहनतले पनि थाकोस् क्या, ओहो यो मान्छे कति गर्छ यार, ल छोडिदियो अब हात उठाइदिउँ भन्ने होस् कि मेहनतले पनि। सो त्यो त्यति साह्रो गर्नुपर्छ जस्तो लाग्छ मेहनत चाहिँ, त्यही नै हो।
आफूलाई लक्की ठान्नुहुन्छ, ब्याक टु ब्याक होइन, कहिले पनि खाली नबसेको नायकमा पर्नुहुन्छ तपाईँ।
ओहो, अझै भनौँ लोकदोहोरी क्षेत्र त तपाईँले नै धानिराख्नु भएको छ सिङ्गल, सिरियसली नै।
अब हस्, thank you. Lucky feel गर्छु मैले, अब काम गरिरहेको छु होइन, अनि सबैतिर भ्याइरहेको छु, टाइम दिन भ्याइरहेको छु। अनि लोकदोहोरीमा अरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ दिग्गजहरू, स्रष्टाहरू, र Nepali film, Nepali music video, Nepali गीत सङ्गीतमा म आबद्ध हुन पाएको छु, त्यही नै हो।
ओके, अब प्रेसर चाहिँ कतिको छ दाइ घरबाट चाहिँ? अब विवाहका महिनाहरू चलिरहेका छन्, अब माघमा त झन् धेरै विवाह हुन्छ, तपाईँलाई त यो सोधिने प्रश्नमध्ये एकदमै प्रश्नै प्रश्न छ।
ठोकुवाका साथ न्युजहरू पनि आइराखेका हुन्छ।
हजुर, लास्ट इयर पनि ठोक्काका साथ आएको थियो न्युज होइन, अनि मैले त्यो बेला पनि भनेको थिएँ मलाई थाहा नभएको कुराहरू हो।
आएको थियो। हजुर,
सो मेरो प्लानिङ छैन अहिले, प्लानिङ भयो भने त म सबैलाई भन्छु हजुरलाई।
घर त्यसपछि लक्ष्मी भित्र
गाडी भइसक्यो, अब घर हुँदैछ
त्यही नै हो, गाडी भइसक्यो, घर हुँदैछ, त्यसपछि लक्ष्मीभित्र हुने।
लक्ष्मी भित्र
भनेपछि वैशाखतिर हो कि क्या हो?
हेरौँ अब नेक्स्ट इयर के हुन्छ।
घर बनाएको साल हुँदैन होइन?
है ल तपाईँहरू प्लान गर्नुहोस् के हो, तपाईँहरू सल्लाह गर्नुहोस् के गर्ने, पल्ची यसो गरौँ, म साँच्चीको मान्छु म, तपाईँहरूले यो गरौँ त्यो गरौँ भन्नुहोस्।
ए हो,
ओके,
ओके, भनेपछि तयारी चाहिँ छ, जे होस् रेडी नै हुनुहुन्छ
लभ म्यारेज हुन्छ कि
होइन होइन,
जीवनसाथी।
अरेन्ज हुन्छ पलजीको?
सायद लभ म्यारेज हुन्छ होला,
त्यति हिन्स।
Wow, love marriage.
okay, खुसीको खबर।
तयार छैन अहिले त्यही, तर यस्तो मैले अहिले फोकस सबै काम र यता अरू ब्याग हुन्छ नि घरहरूको काम हुँदैछ, त्यसपछि चाहिँ अन्त तयारी गर्ने।
हजुर,
हजुर, ल thank you.
वाउ, ओके, हस्, thank you so much.
र गीत कहिले आउँदैछ?
एकदमै राति पनि भइसकेको छ।
गीत हाम्रो 26 गते आउँछ,
गीत अब कहिले आउँछ?
हजुर,
कोमल नेपाली अफिसियल युट्युबबाट आउँछ।
कति छ सब्सक्राइबर तपाईँकोमा?
उहाँको त्यस्तै 8-10 हजार कति होला होइन।
अहो,
अनि जोस गीतले चाहिँ धमाका मचाउनेमा छ हामी।
तर एकदम एकदम करोड क्लबमा के काट्नुपर्छ?
यस्तो मेन फेरि सब्सक्राइबर हामी कम हुने बित्तिकै अलिकति पुस चाहिँ गर्नुपर्छ च्यानलबाट।
हो हो हो,
त्यो जस्तो अब हामी मिलियन या लाखौँ सब्सक्राइबर भएको च्यानलमा दिनु र तपाईँकोमा चाहिँ अलिकति पुस चाहिँ गर्नुपर्छ, पुस गर्नु होला है त।
ल
Thank you.
हस्, thank you so much.
ल ल बिन्दाजी धन्यवाद, सबैलाई
हस्, thank you दाइ।
ल तपाईँहरू आइदिनु भयो, हाम्रो कुरालाई राखिदिनु भयो।
धन्यवाद है, thank you. फेरि स्याउले बजार हान्ने कि? ल
अँ लास्टमा हानौँ न।
अनि
आउनु, यहाँ यहाँ यहाँ
मास्क खोल्नुहोस् कि मास्क खोल्नुहोस् कि?
नाचौँ है, नाचौँ हो, नाच्नुपर्छ ल, नाच्नु पर्यो है, ल
मास्क खोल्ने अनि नाच्ने हो।
सुन्नु, स्याउले भन्दा यस्तो है,
ल ल
नाच्नु
स्याउले
ए ओके।
ल है ल है ल है गीत ल।
ल रेडी।
दाइ एकछिन दाइलाई यहाँ बिचमा राखौँ न, ठ्याक्कै त्यहाँ फ्रेम खाली हुँदैन कि।
अनि हजुर पक्र्नु, अनि होइन हजुर पक्र्नु, हजुर पक्र्नु, ल होइन हजुर पक्र्नु,
होइन होइन होइन, उहाँ अगाडि दाइलाई पछाडि। हो हो, हजुरले पक्र्नु ल।
ल ल हजुर नाच्नु ल।
नाच्ने मान्छे चाहियो नि त यहाँ। ल
ए ल हामी
ल कोरस है, कोरस है।
रेडी, ल
ल है सुरु गरेँ।
ल
यति राम्री त देखेकै छैन, मेरो भाग्यमा लेखेकै छैन। ए यति राम्री त देखेकै छैन, मेरो भाग्यमा लेखेकै छैन।
देखेकै।
स्याउली बजारमा, स्याउली बजारमा ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, है है ताना तान भो हाना हान भो तिमीलाई देखेर।
Nice.
वाह, हस्, thank you
ल है।
Thank you, thank you, thank you, bye bye.
so much.
Thank.